यो हो हाम्रो च्याङ्राको फोक्सो।
यसपालि दसैँमा हाम्रो घरमा चाहिँ एउटा ठिकठाकको च्याङ्रा लिएर आएको थियो है। अनि यो चाहिँ त्यसको फोक्सो। यसलाई म सिजन मिल्क ब्याटर भरेर, हुन त यो ब्याटर भर्न चाहिँ अलिक झन्झटिलो त झन्झटिलै हुँदो रहेछ हौ, जसो तसो गरेर भरिहालेँ होइन। अब यसलाई चाहिँ पानीमा उमाल्नुपर्छ
हल्का। आज चाहिँ मन तातो गर्दै पानी।
अनि यो हाम्रो फोक्सो भन्नाले अब च्याङ्राको फोक्सो भरेको रेडी भयो। पहिला पहिलातिर यो फोक्सो भन्ने चिज फिटिक्कै मन पर्ने थिएन। जबदेखि नेवारी पसलतिर गएर यो फोक्सो भरेको चाखेँ, त्यसपछि त बाफ्रे लास्टै मन पर्न थाल्यो। अब नेवारी खाना अब के भन्ने, नेवारी चाहिँ मेरो बेस्ट हो। आहा। यो फोक्सोलाई यत्तिकै खायो भने केही फरक पर्दैन, अब लगभग पाकी त सक्यो होइन। तर नेवारीहरूमा चाहिँ धुलो खुर्सानी, जिरा, बेसार, नुनहरू हालेर हल्का प्यानमा हल्का भनौँ न परपर सेकेर दिने गर्छन्। म चाहिँ आज चाहिँ चटनीसित खान्छु,
तर मैले गरेन। च्याङ्राको फोक्सो।